नेपाल र भारत बीचको क्रिकेट निकटतालाई अझ गाढा बनाउन र नेपालमा उदाउँदो क्रिकेटको सम्भावनालाई थप मलजल गर्न भारतीय क्रिकेटको ए टोली काठमाडौँ उत्रने भएको छ। औपचारिक प्रतियोगितामा कमै मात्र भिडेका नेपाल र भारतको सिनियर टोली बीचको खेल पनि एक हातको औंलामा मात्र गर्न सकिने अवस्था छ। नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा जान अघि विभिन्न स्तरका भारतीय टिमहरू अभ्यास खेल खेलेर उत्रने गर्दै आएकोमा दुई देश बीच सिनियर स्तरमा नै अब प्रतियोगिताहरूको आयोजना गर्ने बाटो खुला भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को स्कटल्यान्डको एडिनबर्गमा जुलाई 8 देखि 11 सम्म आयोजित वार्षिक सम्मेलन र वार्षिक साधारण सभामा नेपाल र भारत बीच यो खेलका लागि सहमति जुटेको हो। उक्त अवसरमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका सचिव देवजीत साइकिया बीच विशेष बैठक भएको थियो। यही छलफलले जुटाएको सहमतिले नेपालको राष्ट्रिय क्रिकेट टोलीसँग 3 खेलको टी20 श्रृङ्खला खेल्न भारतीय क्रिकेटको ए टिमको नेपाल आगमन पक्का भएको हो। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने 3 खेलको टी20 श्रृङ्खलामा भारतका चर्चित खेलाडीहरू टोलीमा सहभागी हुने भएका छन्। विश्वकप फुटबलको रनाहाले संसारलाई छोपिरहेको बखत क्रिकेटमा उदाउँदो मुलुक नेपाल र क्रिकेटमा स्थापित मुलुक भारतले गरेको यो निर्णय नेपाली क्रिकेटका लागि ऐतिहासिक श्रृङ्खला हुनेछ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने यस ऐतिहासिक श्रृङ्खलामा नेपाली क्रिकेटका लागि उपलब्धिको महत्त्वपूर्ण पाटो पनि बन्ने क्यानको विश्वास छ। क्यानका अनुसार यो श्रृङ्खला आगामी मङ्सिरमा हुनेछ। खेल तालिका अनुसार पहिलो खेल मङ्सिर 23 गते, दोस्रो खेल मङ्सिर 25 गते र तेस्रो खेल मङ्सिर 27 गते हुनेछ। नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो संस्करण पनि यसपटक आगामी नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्मका लागि तय गरिएको छ। तदनुसार मङ्सिर 1 गतेबाट सुरु भई मङ्सिर 27 गते नै सकिने गरी नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डरमा नै खेल तालिका तय भएको छ। तर भारतीय ए टोलीको आगमनलाई ध्यान दिएर विगतकै तालिका अनुसार असोजमा नै एनपीएल गराउने गरी क्यान अघि बढ्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहका अनुसार यो खेल लामो प्रयासको सुखद सुरुवात हो। क्यानले अझ विशेषतः अध्यक्ष चतुरबहादुर चन्द आफूले यो खेलका लागि आईसीसीका अध्यक्ष जय शाह र भारतीय क्रिकेट कन्ट्रोल बोर्डका पदाधिकारीसँग लामो समयदेखि छलफल चलाएको स्मरण गर्दै यो खेल नेपालका लागि थप कोशेढुङ्गा बन्ने विश्वास सिंहले व्यक्त गरे। उनले यस 3 दिवसीय श्रृङ्खलामा नेपालको राष्ट्रिय टोलीका क्रिकेट खेलाडीहरू नै उत्रने बताउँदै भारतले पनि उसका चर्चित खेलाडीहरूलाई समावेश गरेर टोली पठाउनेमा आफू आशावादी रहेको उल्लेख गरेका छन्। नेपाली क्रिकेट प्रेमीहरूको क्रेजको सम्मान गर्दै वर्तमान ए टोलीलाई नै काठमाडौँ उतार्ने प्रतिबद्धता जनाएको क्यानले जनाएको छ। भारतको अहिले विभिन्न देशमा खेलिरहेको ए टोलीमा उसका चर्चित खेलाडीहरू सहभागी छन्। हालै श्रीलङ्का विरुद्धको खेलमा उत्रिएको भारतीय ए टोलीमा तिलक वर्मा कप्तान, प्रियांश आर्य, वैभव सूर्यवंशी, रियान पराग उपकप्तान, आयुष बडोनी, निशान्त सिन्धु, हर्ष दुबे, सूर्यांश शेडगे, प्रभसिमरन सिंह विकेटकीपर, कुमार कुशाग्र विकेटकीपर, विपराज निगम, यश ठाकुर, युधवीर सिंह, असुल कम्बोज र अर्शद खान जस्ता खेलाडी समावेश थिए। नेपाल र भारतबीच अहिलेसम्म पुरुष सिनियर राष्ट्रिय टोलीबीच औपचारिक अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेल केवल एक पटक मात्र भएको छ, जुन सन् 2023 को 4 सेप्टेम्बरमा श्रीलङ्कामा भएको एसिया कप हो। पालिके अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको सो खेलमा भारतले डीएलएस मेथडको आधारमा नेपाललाई 10 विकेटले हराएको थियो। खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै सबै विकेटको खर्चमा 230 रन बनाउँदा वर्षाका कारण प्रभावित खेलको संशोधित लक्ष्य भारतले 20 ओभर 1 बलमा बिना क्षति पूरा गरेको थियो। यस्तै एसीसी अन्डर 19मा नेपाल र भारतबीच अहिलेसम्म भएको दुई भेटमा एकको नतिजा नेपालले आफ्नो पक्षमा पार्न सफल भएको छ। सन् 2017मा मलेसियामा भएको एसीसी अन्डर 19 क्रिकेटमा नेपालले भारतलाई 19 रनले हराएको थियो। नेपालको यो जित अन्डर 19 क्रिकेट इतिहासको सबैभन्दा ठूलो जित मध्येको एक मानिन्छ। सन् 2023मा युएईमा भएको एसीसी अन्डर 19 को खेलमा भने नेपाल भारतसँग 10 विकेटले पराजित भएको थियो। यस्तै फेब्रुअरी 2024मा दक्षिण अफ्रिकामा भएको आईसीसी अन्डर 19 पुरुष विश्वकपमा भने भारतले नेपाललाई 132 रनले पराजित गरेको थियो। सुपर सिक्स चरणको उक्त खेलमा भारतले दिएको 298 रनको लक्ष्य पछाएको नेपाली टोली 50 ओभरमा 9 विकेट गुमाउँदै 165 रनमा समेटिएको थियो। दुई छिमेकी बीचको कम भेटको यो दूरीलाई मेट्दै निरन्तर भेटको बाटो खोल्न भारतीय क्रिकेट टोलीको कीर्तिपुर भ्रमण फलदायी रहने अपेक्षा गरिएको छ। क्यानका उपाध्यक्ष रोशन सिंहले छिमेकीको सफलताबाट पनि फाइदा लिन नसकिरहेको अवस्थामा अब यो खेलले सम्भावना धेरै मार्ग प्रशस्त गर्ने विश्वास नेपाल टाइम्ससँग व्यक्त गरेका छन्।